सद्गुरु श्री देवचन्द्रजी महाराजले एक स्थानमा 14 वर्ष निरन्तर श्रीमद् भागवतको सप्ताह श्रवण गर्दाखेरि त्यहाँबाट कृष्ण तत्त्वलाई यो धरतीमा प्रकट गराउनु भयो। साधारण ज्ञान हो यो? अझ हाम्रा त कति समाजमा प्रणामीले भागवतै गर्दैन। यो दुनियाँमा कृष्ण प्रणामीले त्यो भागवत गर्ने कोही पनि छैन। कृष्ण कन्हैया लाल की। किनभने कृष्ण तत्त्व देखाउँछ यो भागवतमा। हेर्नुहोस्, यो श्लोक कसैले पनि उच्चारण गर्दैन। आज म भनिदिन्छु, यो भागवतको कुनै पनि अन्य सनातनी गुरुहरूले, म पनि सुन्छु कहीँ गएर के भन्नुहुन्छ, यहाँ प्रथम स्कन्धको तेस्रो अध्यायको 28 नम्बरमा श्लोकमा के भन्नुहुन्छ, भगवानका सारा अवतार विषयहरू बताउँदै आउने क्रममा अन्तिममा भन्नुभयो, एते अंशकलाचास्तु कृष्णस्तु भगवान स्वयं। यो भागवत मान्ने कि नमान्ने? ल भन्नु तपाईँहरू, भागवत मान्ने कि नमान्ने? यो कृष्ण प्रणामीले लेखेको भागवत हो। हो, यहाँ कृष्ण तत्त्वको कुरा लेखेको छ कि छैन? हो। त्यही भएर यो कलिकालमा कृष्ण धर्म चाहिँ सनातन हो। अनि श्लोक छ, महात्म्यको पहिले श्लोक छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। कसलाई भन्यो? श्री शिवाय न वयं नमः भनियो, श्री गणेशाय वयं नमः भनियो, श्री विष्णाय वयं नमः भनियो। के रहेछ? अरे कण्ठी लाएर मात्रै होइन, यहाँ भागवतको अर्थ गर्दैछु म। कृष्ण तत्त्व भागवत हो। त्यही भएर त भागवतलाई तेनैव वाङ्मय मूर्ति प्रत्यक्ष, भगवानको साक्षात वाङ्मय विग्रह स्वरूप हो। यसको अक्षर अक्षरमा, शब्द शब्दमा, श्लोक श्लोकमा श्री कृष्णजी विराजमान हुनुभएको छ। श्रीमद् भागवत महापुराणको। र त्यही भएर भनियो, कलियुगमा भागवत श्रवणद्वारा सम्पूर्ण प्रेतात्माको गति हुन्छ। धुन्धुकारीको तरणतारण भयो। अनि श्रोता समाजले पनि अब के भन्नुभयो, अबको पालि जब श्रावण महिनामा आउँछ, त्यो श्रावण महिनामा हामी पनि एक नियम, एक आसन, एक बासन भएर भागवतको कथा सुन्छौँ भनेर गोकर्णजीले त्यसै गरी अर्को वर्षमा आयोजना गरिदिनु भएर जति श्रोताहरू थिए त्यति विमानहरू आएर भगवानको आफ्नो स्वधाममा उठे। कृष्ण कन्हैयालालको। तसर्थ सज्जनवृन्द, हामी यस परम पवित्र घडीमा यो भागवतको महात्म्य महिमाबाट इत्यादि कथा सुन्यौँ। आत्मादेव भनेको परमात्मा हो, धुन्धुली भनेको हाम्रो चञ्चलात्मक बुद्धि हो। बुद्धिले राम्रो गर्न सकेन भने व्यक्तिलाई नरकमा लैजाने कार्य गर्दछ। धुन्धुकारी भनेको हाम्रो वृत्ति हो। नराम्रो वृत्तिले अनि आज नराम्रोतिर लैजानेवाला छ र पापतिर लगेर गाड्नेवाला छ, फेरि हामीलाई नरकमै पर्नुपर्नेवाला छ। गरुड पुराणमा सुनिन्छ नि कति कथाहरू, नरकको कथा सुनेको हो? कोही यहाँ भर्खर यहाँ अस्ति हामीले यहाँ सुरु गरेको भोलिपल्ट भेट्नुभयो। त्यहाँ गरुड पुराणमा त कति कृष्णका श्लोकहरू छन्। म त हाम्रो जजमानहरू नन प्रणामी भएको स्थानमा पनि ढुक्क खोलेर भन्ने गर्छु, किनभने मलाई यो यजमानले फेरि नबोलाउला, दक्षिणा नदेला भन्ने लोभ छैन। हेर्नुहोस्, यहाँ चढाएको पैसा एक रुपियाँ पनि हामी लिँदैनौँ, सबै मन्दिरमा लैजान्छौँ, हामी छोडिदिएर जान्छौँ, कहीँ बटुलेर लिएर जाँदैनौँ। किनभने भगवत तत्त्व जुन भगवानको ज्ञान दिने ब्राह्मणको कर्म हो, त्यहाँ के भनेको छ भन्दा मैले सुनेको ठाउँमा म कहीँ गरुड पुराण म पनि स्वतः सुन्न जान्छु, त्यहाँ त दानको कुरा बढी हुन्छ है, दान प्रदानको कुरा बढी हुन्छ। गरुड पुराणको 16 अध्यायको 69 नम्बर श्लोक टिपेर राख्नु, के भन्नुभएको छ भन्दा भगवान श्री विष्णुले गरुडलाई के भन्नुभयो, हे गरुड, तस्मात् आदितिकं कर्म लोक रञ्जन कारक मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञान खगेश्वर। यदि साँच्चै तिमी तिम्रा पितृहरूलाई मोक्षको गतिमा पुर्याउन चाहन्छौ भने तत्त्व ज्ञानको शरणमा जाऊ, कृष्ण तत्त्वको शरणमा जाऊ, दान गरिरहनु पर्दैन। म त यस्तै भनिदिन्छु, अब तै पनि गर्नुहुन्छ यजमानहरूले, तर दानले केवल हाम्रो बाह्य पवित्रलाई, बाह्य शरीरलाई पवित्र पार्ने हो, तर भित्रको आत्मा मोक्ष प्राप्ति गराउनको लागि त हामीलाई सत्सङ्गै चाहिन्छ, तत्त्व ज्ञानै चाहिन्छ। र यो तत्त्व ज्ञान के हो त भन्दा सार रूपले हेर्दै आउँदा वेदको सार श्रीमद् भागवत महापुराण हो।
भने कलियुगमा बुद्ध कल्की अवतारद्वारा यस सारलाई पनि सार रूपमा खिच्दै खिच्दै यहाँ हाम्रो पठन पाठन भयो। यहाँ हामीले पाठ कथा श्रवण गर्यौँ, जसलाई श्री तारतम सागर वाणी भनिन्छ। तारतम भनेको यो अन्धकार रूपी संसार भवसागरबाट जसले कैवल्य मोक्ष प्राप्ति गराएर फेरि यो धरतीमा आउनु पर्दैन हो, त्यो सद्गुरु श्री देवचन्द्रजी महाराजले प्रकट गर्नुभएको, प्राणनाथजी महाराजले फैलाउँदै जानुभएको र यो तारतम्य ज्ञान छ। यो तारतम्य ज्ञान चाहिँ कलियुगको यही भागवतको द्वादश स्कन्धको चौथो अध्यायमा के भन्नुभयो भन्दा यो सृष्टिका सारा प्राणीहरू जब प्रलय हुँदाखेरि ती सबैभित्र तारतम्य ज्ञानको तत्त्व सबैमा प्रवेश हुन्छ र वैकुण्ठमा बस्ने भगवान विष्णुको शरीरभित्र पनि कृष्ण तत्त्वको ज्ञान प्राप्ति हुन्छ र अबको पालिमा 29मा जब सतयुग प्रारम्भ हुन्छ त्यो समयमा तारतम्य श्री भगवानको शक्ति रूप प्रकट हुन्छ। कृष्ण कन्हैयालाल के यहाँ प्रत्यक्ष लेखेको छ। यो तारतम्यको विषयमा यो भागवतमा 4 ठाउँमा लेखिएको छ। कृष्ण तत्त्वको विषयमा त आज हामीले दिनभरि कृष्णको कथा सुन्यौँ। स्वयं ब्रजमण्डलमा परमधामबाट त्यो शक्ति आएर लीला गर्दै गर्दै त्यो कृष्ण तत्त्वले यहाँ लीला गर्नुभयो र त्यो कृष्ण तत्त्व रूपी ग्रन्थ यस घरका आदरणीय पिता अनि हाम्रो दाई भाउजू सम्पूर्ण परिवार इष्टमित्र मिलेर यो कार्यक्रम गर्नुभएको छ। र यो कार्यक्रममा हजुरहरूले कुनै पनि सन्देह गर्नु पर्दैन, किनभने यो कार्यक्रम त सफल भएको छ, यसमा कुनै सन्देह छैन। हेर्नुहोस्, यति परम पवित्रको साथमा कथा चर्चा भइरहेको छ। समयले पनि यस्तो राम्रो साथ दियो र तिथि पनि मैले अघि सुरुमा बताएँ, भोलिको तिथिलाई साधारण तिथि मानिँदैन। भोलिको तिथि भनेको पितृकर्म गर्ने तिथि। भोलिको दिनमा आफ्ना मातापिताको लागि मरेका व्यक्तिले हेर्नुहोस्, भोलिको दिनमा कति ठाउँमा भागवत एकाहरू हुन्छन् आफ्ना पितृको लागि भने भोलि यहाँ स्वत तिलार्पण हुँदैछ। र भोलि हामी बिहान 7 बजे यहाँ मण्डप पूजाको आह्वान हुनेछ अनि तत्पश्चात हामी 8 बजे भित्रमा समापन गर्नेछौँ यो मण्डप पूजाको। अनि तत्पश्चात हाम्रो सम्पूर्ण जति होम आदि कार्यहरू र पूर्ण पात्रहरू सबै आदरणीय हाम्रो भुवन गुरुजीले यज्ञ मण्डपबाट गराउनुहुनेछ। केवल हाम्रो यहाँ कार्यक्रम भनेको तिल अर्पण गरेपछि हामी यहाँ परमात्माको पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको आरती गरेर अनि भोलिको कार्यक्रम हामीले लगभग 11 बजे हामीले यहाँ तिल अर्पण गर्नेछौँ। हजुरहरूले कतिको आवाज, माइकको आवाज सुनिरहनु भएको छ। 11 बजे हामी तिल अर्पण गर्छौँ र 12 बजे भित्रमा हाम्रा सारा मञ्चका कार्यक्रम समापन हुनेछ र तत्पश्चात गुरु विदाई प्रसाद आदि कर्म गरेर हामी गच्छ गच्छ आफ्नो यत्र यत्र स्थानमा जानेछौँ। त हामी भागवत कथा सुनेर, तारतम कथा सुनेर यहाँ हामीलाई कतिलाई नौलो लाग्यो, दिउँसो कतिजना आउनु भएन, यहाँ आउँदा पनि अलिकति अल्मलिएको जस्तो देख्छु। भगवान त हाम्रै प्राइभेट हो कि जस्तो गर्नुभयो हजुरहरूले, होइन, भगवान त सबैको साझा हुनुहुन्छ। र कहीँ पनि कुनै पनि धर्मको कार्यक्रममा जाँदा जहाँ हामी सत्सङ्गको लागि जान्छौँ त्यहाँ दिल खोलेर जाने हो। त्यहाँ कुनै सङ्कोच म जानुहुन्छ, मैले पूजा गर्नुहुन्छ, यो शब्द हजुरहरूले कदापि कहिले पनि ननिकाल्नु होला। त्यो त भगवानको पूजा गर्ने अधिकार तपाईँको पनि छ। त्यहाँ तपाईँले जानुहुन्छ, पूजा गर्नुहुन्छ, तपाईँले आरती गर्नुहुन्छ, धुपबत्ती गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो यहीँ नजिकै हाम्रो औराहा मन्दिर छ। अब औराहा मन्दिरमा 83 सालको मङ्सिर कति 4 गतेबाट 108 विशाल कार्यक्रम हुँदैछ। अहिलेदेखि सम्झिनु, 83 साल मङ्सिर 4 गतेदेखि 108 र भारतका विभिन्न स्थानका साधु सन्तहरूको आगमन हुन्छ। यो कार्यक्रमलाई सारा नरबस्तीका सम्पूर्ण भक्तजनहरू गएर त्यहाँ त हामी जानु हुँदैन कि नभन्ठानेर तपाईँहरूको तन सेवा, मन सेवा, धन सेवा, अरे महाराज त्यो एउटा सेवाको प्रसङ्ग आइहाल्यो, एउटा सेवाको विषयमा सानो सत्सङ्ग भनेर अनि म छोड्नेछु। भगवान स्वयं रामचन्द्र भगवान जब रावणले सीतालाई हरण गरेर लङ्कामा लगे, त्यो समयमा बादर सेनाहरूले सम्पूर्ण समुद्रमा तट बाँध्दै थिए। त्यो तट बाँध्ने क्रममा अनि एउटा गिलर, गिलर बुझ्नुहुन्छ, लोखर्के, हिन्दीमा गिलर भन्छ। त्यो लोखर्के बाँदरहरू ढुङ्गा उचाल्दै समुद्रमाथि टक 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 रक्तै मिलाउँदै गइरहेका छन्। अनि एउटा लोखर्के के गर्दो रहेछ भने त्यो गिलरले माथिबाट झम्म पानीमा हाम फाल्दो रहेछ। अनि हाम फालेर बालुवामा गएर पुरै लुटपुट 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 गर्दो रहेछ, पुरै शरीर बालुवा लगाउँदो रहेछ। अनि बिस्तारै सरक सरक हिँडेर आएर अनि त्यो दुईटाको ढुङ्गाको बिचमा आएर फर्र जिम्काउँदो रहेछ, जिउ थर्काउँदो रहेछ। एकचोटि गर्यो, दुईचोटि गर्यो, तिनचोटि गर्यो, बाँदर सेनाहरू हाँस्न थाले। अनि ए के गरेको भन्दा सबैले उसलाई खिच्याउन थाले। सानो थियो, उसले के भन्यो, भित्रबाट हृदयबाट भन्यो, हे भाइ हो, तिमीहरू ठुला छौ, तिमीहरू ठुलो सेवा गर, म सानो छ, मेरो प्रभु आउने बाटो, मेरो राम आउने बाटोमा म जसरी भए पनि यो ढुङ्गामा पर्दा मेरो रामको चरणलाई बिजाउँछ होला, त्यो ढुङ्गाको ग्यापलाई भर्ने काम म गरिरहेको छु। कृष्ण कन्हैया लाल की। तसर्थ हामी यहाँ यत्रो विशाल कार्यक्रम हुँदैछ, तपाईँहरूको घरको एक बोरा धान होस्, अनि एक बोरा सब्जी होस्, एक क्रेट टमाटर होस्, अथवा एक बोरा आलु होस्, समय अनुसारको सेवा। त्यो मङ्सिरको समयमा त धान काट्ने बेला हो, त्यो धान काट्ने बेलामा त्यहाँ कैयौँ साधु सन्तको आवागमन हुन्छ, धेरै मान्छेको आगमन हुन्छ, भक्तजनहरूको आगमन हुन्छ। अहिलेदेखि याद गरिराख्नु। हुन त यहाँ पछि पनि हजुरहरूलाई निमन्त्रणा छुट्टै आउँछ। भागवत सप्ताहको लागि निमन्त्रणा चाहिँदैन। हामीले त 6 वर्ष इन्डिया बस्दाखेरि यस्तो कुरा कहीँ पनि देखेनौँ। जहाँ भगवानको गाथा कानमा पर्छ दौडिँदै जाने हो, प्रसाद लिने हो, त्यहाँबाट फर्किने हो। भगवानको कथा भएको ठाउँमा जान्न भन्नु नि हुँदैन, ए मलाई निमन्त्रणा आएन भन्नु पनि हुँदैन। माइक बज्यो भने कुद्दै जाने, सुन्ने, प्रसाद पाउने, आउने। विवाह व्रतबन्धमा चाहिँ निमन्त्रणा नआइकन नजाने। त्यही कारणले गर्दाखेरि त्यहाँ गएर हजुरहरू हामी पनि आउँछौँ, सबै आउने हो, तपाईँ हाम्रै मन्दिर हो। त्यहाँ प्रत्येक वर्षको साउन महिनामा श्रावण कृष्ण पञ्चमीदेखि भाद्र कृष्ण अष्टमीसम्म एक महिनाको सत्सङ्ग कार्यक्रम हुन्छ। त्यहाँ मात्रै न, अल नेपाल अल इन्डियामा यो साउन महिनामा साउन महात्म्य कृष्ण कथा हुन्छ। त्यो समयमा पनि दिउँसोको समयमा हजुरहरू मिलाएर जानु। तपाईँ हामी सबै भनेको एउटै परिवार हो। आज मेरो काभ्रे पलाञ्चोक जिल्ला मण्डन देउपुर नगरपालिका त्यो उहाँ 11 नम्बर वडादेखि यो घरसम्म किन आएँ त, म किन आएँ भन्दा त्यही भक्तिको डोरीले हामीलाई जोड्दै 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 यहाँसम्म ल्याएको छ। यो डोरी अब तपाईँ र हाम्रो यो सम्बन्ध जोडिएको छ। यो जोडिएको सम्बन्धलाई अब हामी बाँचिन्जेल, हाम्रा पुर्खा बाँचिन्जेल, हाम्रा छोरा नाति हुन्जेल सत्सङ्ग र भक्तिमय बनाउनु पर्छ भन्ने यिनै वचनको साथसाथमा ठ्याक्कै मैले 9 बजे सुरु गरेको थिएँ। 10 बजेर झन्डै 10 मिनट गएछ, 1 घन्टा 10 मिनटको सत्सङ्ग भयो। हजुरहरूको समय नै नाच्ने भजन गर्ने समयमा आउनुभएको थियो र हजुरहरूले पनि अब यतिन्जेल बस्नुभयो। अब आनन्दको साथमा हामी हजुरहरू कति बेर बस्न सक्नुहुन्छ त्यति बेर हो। अब होइन गुरुजी हामी जान्छौँ, हामीलाई थकाइ लागेको छ भनेर भन्नुभयो भने ठिकै छ, हामी केही भन्दैनौँ। त्यसको लागि पनि हजुरहरूको समय अनुसार बस्ने र भजन कीर्तन गर्दै ताली बजाउने अनि त्यसमा नाच्ने। सङ्गीतका 3वटा पाटा हुन्छ, गायन, वादन, नृत्य। नभइकन सङ्गीतकारलाई पनि तपाईँहरू नाच्नु भएन भने मजै आउँदैन, भजन गाउनै मन लाग्दैन। तसर्थ अब हामी सबै सङ्गीतमा रङ्गिन्छौँ भन्दै भन्दै यो महात्म्यको प्रसङ्गको 6 अध्याय श्रवण विधि जुन आदरणीय महाराजजीले हामीलाई पहिले दिनको दिनमा विधि श्रवण गराउनु भयो र यो महात्म्यको प्रसङ्गको साथसाथमा यो 6 दिनसम्म गरिने सम्पूर्ण महात्म्य समापन भएको छ। र सबै हजुरहरू सबैको जय होस्, कल्याण होस्, शुभ होस्, मनमा सबै शान्ति होस्, भगवान परमात्माले सधैँ दया गर्नुहोस् र भक्तिको भावना सबैमा बढेर जाओस् भन्ने यिनै वचनको साथसाथमा यो मेरो महात्म्यको सत्सङ्गलाई यहीँ विश्राम गर्न चाहन्छु। जय जयकारको साथमा भक्तवत्सल भगवानको
जय। कृष्ण कृष्ण भजेर मन बिताउनु छ, हो बिताउनु छ यो हाम्रो जीवन वृन्दावनैमा, ए वृन्दावनैमा। काले कृष्णजी बसे मनैमा, काले कृष्णजी बसे मनैमा। हो कि होइन?
बसे मनैमा, काले कृष्णजी बसे मनैमा। कृष्ण तिमी दयाको खानी, कृष्ण तिमी दयाको खानी, हामीलाई गोकुल, हे हामीलाई गोकुल लाने कि नलाने वृन्दावनैमा, हे वृन्दावनैमा। काले कृष्णजी बसे मनैमा, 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 काले कृष्णजी बसे मनैमा। ल एउटा अब अन्तिम भजनमा नाचौँ है त। तिरिरिरी मुरली फेरिरिरी चुनरी, तिरिरिरी मुरली फेरिरिरी चुनरी, वृन्दावनको पाखैमा झल्के साँझैमा, वृन्दावनको पाखैमा झल्के साँझैमा। तिरिरिरी मुरली फेरिरिरी चुनरी, तिरिरिरी मुरली फेरिरिरी चुनरी, वृन्दावनको पाखैमा झल्के साँझैमा, वृन्दावनको पाखैमा झल्के साँझैमा। हो कि होइन? आहा, नरबस्तीका गोपिनी पुरै गाउँ नै छोपिने, नरबस्तीका गोपिनी पुरै गाउँ नै छोपिने, वृन्दावनको पाखैमा झल्के साँझैमा, वृन्दावनको पाखैमा झल्के साँझैमा। तिरिरिरी मुरली फेरिरिरी चुनरी, तिरिरिरी मुरली फेरिरिरी चुनरी, वृन्दावनको पाखैमा झल्के साँझैमा, वृन्दावनको पाखैमा झल्के साँझैमा। हो कि होइन? आहा, हावा मन्द मन्द छ, साथमा कृष्ण चन्द्र छ।
9 खण्डहरू, एउटा खण्ड भारतवर्ष, भारतवर्षका पनि 9 खण्ड, ती 9 खण्डको एउटा खण्ड हिन्दुस्तान, एउटा भाग। त्यो हिन्दुस्तानभित्र अन्तर्गत रहेको देश नेपाल भित्र हजुर हामी अहिले यहाँ बसेर नयाँ बस्तीमा बसेर कथा सुनिरहेका छौँ। र यो हिन्दुस्तानभित्र रहेको पञ्चभौतिक शरीरमा दिव्य ब्रह्मधाममा रहने सच्चिदानन्द परमात्माका आनन्दबाट प्रकट भएका अजर अविनाशी आत्माहरूले यो दुःखको खेल नाटक हेर्छु भनेर इच्छा गरेको कारणले गर्दा सर्वप्रथम मोहको उत्पत्ति गराएर आदिनारायण भगवानद्वारा मोहको विस्तार गराएर अनि मृत्युलोकमा 84 लाख योनिहरूको क्रमशः एउटा सिस्टम बनाइदिएर सर्वश्रेष्ठ मानवलाई मानव नै 84 लाख योनिको सर्वश्रेष्ठ उत्तम प्राणी हो भन्ने विवेक राखिदिएर त्यही मानवभित्र त्यो आत्मा प्रवेश गराएर यो जगनाटक हेर्ने एउटा सुन्दर कारण महाकारण परमात्माले बनाउनु भयो। सच्चिदानन्द घन परमात्माले त्यो मोहको उत्पत्ति उहाँले गर्नुभयो। यहाँभन्दा तल मृत्युलोकभन्दा तल 7 पातालहरू छन्। अतल वितल सुतल तलातल महातल रसातल पाताल, सर्पनाग नाग इत्यादि राक्षसहरूको बस्ती रहेको छ। योभन्दा माथि पितृलोक छ, पितृलोकमा पितृगणहरू बस्नुहुन्छ। त्योभन्दा माथि स्वर्गलोक छ, देवी देवता इन्द्र भगवानको साथमा रहनुहुन्छ। त्योभन्दा माथि महरलोक छ, जहाँ धर्मराज यमराज पाप र पुण्यको न्याय गर्नुहुन्छ। पाप गर्नेलाई त्यही अनुसारको सजाय, धर्म गर्नेलाई त्यही अनुसारको सजाय। तलका लोकालोकमा जाने हो कि नर्कमा जाने हो कि पातालको दक्षिण दिशामा नर्क स्थान छ। अनि माथिका लोकमा जाने के कर्म गरेको छ त्यो अनुसारले सबै न्याय गर्नुहुन्छ। भक्त ध्रुवको हामीले हिजो कथा सुन्यौँ।
जाउँ हे जीको बंसी बज्यो जमुनाजीको तीरमा। दुवै हात सबैले माथि गरौँ त, राधे राधे। आहा, कति सुन्दर हात भक्तहरूको। कृष्णजीको बंसी बज्यो भाङ्रे खोला तिरमा। भक्तजन नपर्नु है अब चाहिँ पिरमा। भागवत सुनेर सबै जाउँ अब परम धाममा। भागवत सुनेर अब जाउँ हामी परम धाममा। कृष्णजीको बंसी बज्यो यमुनाको तिरमा। कृष्णजीको बंसी बज्यो यमुनाको तिरमा। भक्तजन किन दुख्नु अब सबै पिरमा। भागवत सुनेर सबै जाउँ अब वृन्दावनमा। भागवत सुनेर अब जाउँ हामी वृन्दावनमा। हो कि होइन हो? राधे राधे, हल्ला गर्नु। आहा, कति मिठो कृष्णजीले बाँसुरी बजाएको, कति मिठो कृष्णजीले बाँसुरी बजाएको। वृन्दावनमा गोपीसँग रासलीला रचाएको, वृन्दावनमा गोपीसँग रासलीला रचाएको। नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। हे नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। कति मिठो कृष्णजीले बाँसुरी बजाएको, कति मिठो कृष्णजीले बाँसुरी बजाएको। वृन्दावनमा कृष्णजीले रासलीला रचाएको, वृन्दावनमा कृष्णजीले रासलीला रचाएको। नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। हे नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। हो कि होइन हो? राधे हो। आहा, वृन्दावनमा दही चोर्ने कृष्ण तिमी कालु, वृन्दावनमा दही चोर्ने कृष्ण तिमी कालु। भक्तजनलाई नचाउनलाई साह्रै नै सिपालु, भक्तजनलाई नचाउनलाई साह्रै नै सिपालु। नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। वृन्दावनमा दही चोर्ने कृष्ण तिमी कालु, वृन्दावनमा दही चोर्ने कृष्ण तिमी कालु। भक्तजनलाई नचाउनलाई साह्रै नै सिपालु, भक्तजनलाई नचाउन साह्रै नै सिपालु। नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। नाचन गोपी छम छमी आज जाउँ हिँड वृन्दावनैमा। राधे हो। आहा, कृष्णजीको सानो छँदा नाम थियो।
अब जुड्दै जुड्दै जाँदा अनि एउटा अन्तस्करणमा भक्तिको बीज रोपिने हो। एकैचोटि त कृष्णजीलाई परीक्षितको हृदयमा सुखदेवजीले राख्नु भएन, उहाँलाई पनि 7-7 दिनसम्मको प्रसङ्गमा पूर्वका दिनहरूमा, सुरुवातका दिनहरूमा अन्तस्करण तयार गरेर वैराग्यका कथाहरू सुनाइरहनु भएको छ। पूज्य गुरुजीबाट सुनिरहेका छौँ। एकाध प्रसङ्ग यहाँ बिहान मैले पनि मिलाउने गरेको छु। ती प्रसङ्गहरूले हृदयलाई मोहरहित बनाएर, विकाररहित बनाएर अनि प्रश्न नभएको, तर्क नभएको अन्तस्करणमा मात्रै प्रभु आउनुहुन्छ। बुद्धि चल्ने हृदयमा त्यस्तो मनस्थिति भएकोमा प्रभु आउनुहुन्न। परमात्मालाई, कृष्णलाई त्यही सन्देश।
भजन, यो भजनमा वास्तवमा विज्ञान छ। यो भजन भित्र एउटा सन्देश छ। यो भजन भित्र हाम्रा जीवनका आयामहरू लुकेका छन्। सबैले भजनलाई श्रवण गरिदिनु होला। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, आउँदाखेरि खाली हात, जाँदाखेरि मसान घाटमा। त्यति बेला जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। हाम्रो अनिल दाईलाई नि एकचोटि ताली बजाइदिनु। कस्तो आनन्दले व्यस्तताका बावजुद नै सत्सङ्गमा सहभागी हुनुहुन्छ। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। प्रेम भावले ताली बजाउँदै राधे। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। आहा हा हा, आहा हा हा, आहा हा हा, आहा। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, आउँदाखेरि आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, आउँदाखेरि आमाको काखमा, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। अब आयो जाने दिन, यमराज आउँछ लिन, अब आयो जाने दिन, यमराज आउँछ लिन, प्यारा लाग्ने इष्ट मित्र भेला हुन्छन् विवाह दिन, प्यारो लाग्ने इष्ट त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, कुरा राम्ररी मनमा गुन। उपाय छ एउटै सुन, कुरा राम्ररी मनमा गुन। आत्मा ज्ञान जान्यो भने पर्दैन आखिरमा रुन। आत्मा ज्ञान जान्यो भने पर्दैन आखिरमा रुन। त्यति बेला जीवनमा धोका होला है, नत्र भने जीवनमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा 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 धोका होला है। बोले श्री कृष्ण कन्हैया लाल की, आजको आनन्द की जय।